तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज बिहानीको हाम्रो बाइबल अध्ययनको लागि हामीसँग आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह 68 को आज हामी अन्तिम पद 35 पदलाई आज हामी पढ्नेछौँ। बितेका 3 हप्तादेखि हामी भजनसंग्रह 68लाई हेरिरहेका थियौँ। प्रभुको ठुलो आशिष म विश्वास गर्छु तपाईँहरूले पाउनुभएको छ। अब आउनुहोस्, यो अन्तिम पदलाई हामी पाठ गरौँ अनि प्रार्थना साथ यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्।
आमेन। अब यो यात्राको अन्तिम पदमा जब हामी पुगेका छौँ, भजनसंग्रह 38, यो अद्भुत भजन सुरु भएको थियो परमेश्वरको शक्तिको घोषणाले। पृथ्वी कम्पाउने, राजाहरू तितरबितर पार्ने, ओइलिएको भूमिलाई पुनर्स्थापित गर्ने र अनि मृत्युलाई जित्ने र अनन्त गर्जन गर्ने परमेश्वर। र अब अन्तिम पदमा दाउदले, जो यो भजनका लेखक हुन्, यो सबैको सार दिइरहेका छन्। हामीले पढ्यौँ नि, हे परमेश्वर आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। प्रिय श्रोता, यो 3 वाक्यमा सम्पूर्ण भजनको हृदय छ। यो भनेको परमेश्वर महान हुनुहुन्छ, तर उहाँको महानता तपाईँलाई कमजोर बनाउँदैन, बरु शक्तिशाली बनाउँछ। उहाँ भययोग्य हुनुहुन्छ, तर त्यही परमेश्वर शक्ति र बल दिनुहुन्छ। डर र शक्ति दुई विपरीत भावनाहरू एकसाथ आउँछन्। आउनुहोस्, यसको अध्ययनमा हामी सँगै जानेछौँ। अब यो पद भजन 68 को अन्तिम पद सम्पूर्ण भजनको उपसंहार हो। दाउदले यो भजनमा परमेश्वरको शक्तिको हरेक आयाम देखाएका छन्। अनाथको पिता, मरुभूमिको अगुवा, सिनैलाई कम्पाउने परमेश्वर, मुसलधारे वर्षाको दाता, युद्धमा विजयी, मृत्युमाथि विजेता, सारा पृथ्वीका राजा। र अन्त्यमा सबैको केन्द्र विषय पवित्र स्थान। यो भजन सुरु भएको थियो कि परमेश्वर आफ्नो पवित्र वासस्थानमा, हामी पद 5 मा पढ्न सक्नुहुन्छ, त्यस वर्णनले सुरु भएको थियो र अब यो आफ्नो पवित्र स्थान भन्नेसँगै समाप्त हुँदैछ। यो एउटा गोलाकार संरचना हो, सुरुदेखि अन्त्यसम्म परमेश्वरको पवित्र उपस्थिति केन्द्रमा छ। र अन्तिम वाक्य हामीले पढ्यौँ नि, परमेश्वरको प्रशंसा होस्, हिब्रूमा बारुख एलोहिम। यो वाक्यले भजनलाई पूर्ण स्तुतिमा समाप्त गर्छ। अब आउनुहोस्, यो पदलाई हामी गहिरिएर हेरौँ। हामीले पढ्छौँ, हे परमेश्वर आफ्नो पवित्र स्थानमा तपाईँ भययोग्य हुनुहुन्छ। भययोग्य हिब्रूमा नोरा, यानि डरलाग्दो, अचम्म लाग्दो वा श्रद्धायोग्य। अब यो शब्द बाइबलमा प्राय परमेश्वरको अतुलनीय महानता वर्णन गर्न प्रयोग हुन्छ। अनि यो जुन डर छ, यो डर त्रासको डर होइन, यो पवित्र श्रद्धाको डर हो। जस्तै कुनै बच्चा आफ्नो शक्तिशाली असल बुबासँग खडा हुँदा डर पनि लाग्छ, तर त्यो डर सुरक्षा र सम्मानको डर हो। अर्को शब्द जुन हामीले यहाँ पढ्यौँ, आफ्नो पवित्र स्थानमा। अब यो शब्दको दुईवटा अर्थ हुन सक्छ। पहिलो मन्दिर, सियोन या यरूशलेम, जहाँ परमेश्वरको उपस्थिति विशेष रूपमा अनुभव गरिन्थ्यो, र दोस्रो स्वर्ग आफै, जहाँ परमेश्वर अनन्त रूपमा वास गर्नुहुन्छ। र दुवै अर्थमा सत्य त्यही छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ पवित्र भय छ। अगाडि यो पदमा हामीले पढ्यौँ, इस्राएलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। अब यो वाक्यमा एउटा अद्भुत परिवर्तन भएको छ। पहिलो वाक्यमा परमेश्वर भययोग्य हुनुहुन्छ, दूर, उच्च, पवित्र। तर अब दिनुहुने परमेश्वर हुनुहुन्छ, नजिकको, उदार परमेश्वर र सम्बन्धको परमेश्वर। अब जुन यहाँ शब्द हामीले शब्द देख्यौँ नि, शक्ति दिनुहुन्छ। शक्ति भन्नाले हिब्रूमा ओज, यानि बल, शक्ति र सामर्थ्य। यो शब्द यो भजनमा धेरै पटक आएको छ, 28 पदमा, 34 पदमा र अहिले 35 पदमा। परमेश्वरको यो आफ्नो शक्तिको बारेमा हो। र अनि बल भनेको हिब्रूमा तेकिफोत, यानि सामर्थ्यको स्रोत। अब यहाँ सत्य के छ त भन्दाखेरि परमेश्वरको आफ्नै शक्ति जो भययोग्य छ, उहाँले आफ्नो प्रजालाई दिनुहुन्छ। यो उहाँको शक्तिको हस्तान्तरण हो, हामीलाई शक्तिशाली बनाउनको लागि, आफ्नो प्रजालाई। यो शब्दमा सम्बन्ध छ। उहाँ अन्जान व्यक्तिहरूलाई शक्ति दिनुहुन्न, तर आफ्नो प्रजालाई, आफ्नो सन्तानलाई। तपाईँ र म पनि त परमेश्वरको सन्तान हौँ। आज आफ्नो जीवनलाई जाँचेर हेर्नु कि तपाईँ र मैले यो शक्तिलाई अनुभव गर्छौँ। अगाडि हामी पढ्छौँ, परमेश्वरको प्रशंसा होस्। अब यो भजनको अन्तिम शब्द सबैभन्दा सरल तर गहिरो, यानि बारुख एलोहिम, परमेश्वर धन्य हुनुहोस्, परमेश्वरको प्रशंसा होस्। सम्पूर्ण भजनको 35 पदको यात्रा सबै यही एउटै शब्दमा समाप्त हुन्छ, स्तुति।
यो पदले हामीलाई साँच्ची नै गहिरा कुराहरू सिकाउँछन् कि परमेश्वरको पवित्रता र उहाँको उदारता दुइटै एकसाथ हुन्छ। संसारमा कहिलेकाहीँ हामी सोच्छौँ कि शक्तिशाली भनेको टाढा र अनि चिसो हुनुपर्छ, तर परमेश्वरमा यो सत्य होइन। उहाँ भययोग्य हुनुहुन्छ, तर उहाँ दिनुहुने पनि हुनुहुन्छ। उहाँको पवित्रताले उहाँलाई टाढा बनाउँदैन, बरु उहाँको पवित्रताले उहाँको दानलाई अझै बढी मूल्यवान बनाउँछ। यशायाको पुस्तक 57:15 पदले भन्दछ, उच्च र महिमित जो सदा सर्वदा बस्नुहुन्छ, जसको नाम पवित्र छ, म उच्च र पवित्र ठाउँमा बस्छु र दिनहीन र नम्र आत्मा भएकासँग पनि दिनहीनहरूको आत्मा पुनर्जीवित गर्न। प्रिय श्रोता, दोस्रो कुरा हामी यहाँ के सिक्छौँ? परमेश्वरको शक्ति हस्तान्तरण योग्य हो। उहाँ हामीलाई शक्तिशाली बनाउनुहुन्छ। यो सुसमाचारको एउटा गहिरो सत्य हो। परमेश्वर आफ्नो शक्ति केवल आफैमा राख्नुहुन्न, उहाँले दिनुहुन्छ। प्रेरित 1:8 प्रभु येशूले भन्नुभयो नि, तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ भनेर। परमेश्वरको शक्ति पवित्र आत्माद्वारा हामीमा आउँछ। एफिसीको पुस्तक 1:19 भन्दछ, उहाँको असीम शक्ति हामी विश्वास गर्नेहरूका निम्ति काम गर्छ। यही शक्ति जसले येशूलाई मरेकाहरूबाट बौरी उठायो, त्यो शक्ति हामीमा काम गर्छ। प्रिय श्रोता, आज सायद तपाईँ कमजोर भएको विश्वास गर्नुहुन्छ होला। तपाईँका वरिपरिहरू तपाईँलाई आत्मिक रूपमा थिचोमिचो हुन्छ होला। विश्वास गर्नुहोस्, आज साहस साथ उठ्नुहोस्। सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान परमेश्वरले तपाईँलाई आफ्नो शक्ति हस्तान्तरण गर्नुहुन्छ। के तपाईँले त्यो शक्ति अनुभव गर्नुभएको छ? र अन्तिम कुरा हामी के देख्छौँ? स्तुति नै अन्तिम प्रतिक्रिया हो। सबै धर्मशास्त्र, सबै आराधना, सबै बाइबल अध्ययन अन्त्यमा परमेश्वरको प्रशंसा होस् भन्नेमा समाप्त हुनुपर्छ। यदि हाम्रो ज्ञान स्तुतिमा परिणत हुँदैन, त्यो ज्ञान अधुरो छ। साँचो धर्मशास्त्रको अध्ययन हृदयलाई बारुख एलोहिम भन्ने उत्प्रेरित गर्छ। तपाईँ जति वचन सिक्नुहुन्छ, तपाईँले आफैलाई ज्ञानवान भन्नुहुन्न, ओ प्रभु तपाईँको प्रशंसा होस् भन्नुहुन्छ। प्रभुले तपाईँको प्रार्थना सुन्नुभयो, ओ प्रभुको प्रशंसा होस् भन्ने, यो हो एउटा असल विश्वास। त्यसै कारण प्रभुका दास हुनुहुन्छ A.W. टोजरले आफ्नो एउटा किताब छ the knowledge of the Holy, उहाँ लेख्नुभएको छ, to regain its lost power the church must see a vision of God. अर्थात् आफ्नो हराएको शक्ति फिर्ता पाउन मण्डलीले परमेश्वरको दर्शन देख्नुपर्छ। परमेश्वरको भय योग्यता देखेपछि मात्र प्रिय श्रोता हामीले उहाँको शक्ति साँचो रूपमा बुझ्न सक्छौँ। त्यसै कारण आज हाम्रो जीवनमा यो वचन कसरी लागू हुन्छ भन्ने सोच्नुहुन्छ भने, भययोग्य परमेश्वर, के तपाईँको आराधनामा पवित्र श्रद्धा छ? नेपालका मण्डलीहरूमा कहिलेकाहीँ आराधना केवल मनोरञ्जन बन्छ, गीत छ, ताल छ, आज मान्छेहरू नाच्छन् प्रभुको उपस्थितिमा, तर पवित्र श्रद्धा त्यहाँ छैन। आज यो वचनले भन्दछ, परमेश्वर भय योग्य हुनुहुन्छ, उहाँको सामुन्ने विनम्रता र श्रद्धा राख्नुहोस्। हामीले पढ्यौँ नि, शक्ति र बल दिनुहुने। त तपाईँलाई प्रश्न, के तपाईँ उहाँको शक्तिमा भर पर्नुहुन्छ? नेपालमा धेरैले आफ्नो बल र आफ्नो साधनामा भर पर्छन्, पैसा, सम्बन्ध, शिक्षा, नाम। तर यो वचनले भन्दछ, परमेश्वरले शक्ति दिनुहुन्छ। जब तपाईँ कमजोर महसुस गर्नुहुन्छ, रोगसँग लड्दा, गरिबीसँग जुझ्दा, सम्बन्धको टुटाइसँग सङ्घर्ष गर्दा, सम्झनुहोस् परमेश्वरले शक्ति दिनुहुन्छ। तपाईँ एक्लै लड्दै हुनुहुन्न। र हामीले पढ्यौँ, परमेश्वरको प्रशंसा होस्। एउटा प्रश्न, के तपाईँको जीवनको अन्तिम लक्ष्य स्तुति हो? नेपाली समाजमा सफलता, धन र प्रतिष्ठा यी लक्ष्यहरू मान्छेको बनेको छन्। म ठुलो एउटा नाम कमाउँछु, धेरै जग्गा जमिन किन्छु, होइन, ठुलो मण्डली बनाउँछु अनि ठुलो घर बनाउँछु। तर यो भजनको अन्तिम वाक्यले तपाईँ र मलाई सम्झाउँदैछ कि जीवनको अन्तिम उद्देश्य भनेको परमेश्वरको प्रशंसा हो। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँलाई भन्न चाहन्छु, यो पुरै भजनको यात्राको अन्त्यमा हामीले सँगै यो भजनमा तपाईँहरू हामीसँग जोडिनुभयो। हामीले परमेश्वरलाई अनाथको पिताको रूपमा देख्यौँ, मरुभूमिको अगुवाको रूपमा देख्यौँ, सिनैलाई पुरै कम्पाउने शक्ति देख्यौँ, मुसलेधार वर्षा देख्यौँ, युद्धको विजयलाई देख्यौँ, मृत्युमाथिको विजय पनि देख्यौँ। र अब अन्तिम पदमा दाउदले सबैको सार दिँदैछन्, परमेश्वर भययोग्य हुनुहुन्छ, तर त्यही परमेश्वर शक्ति र बल दिनुहुन्छ। सायद तपाईँ अहिले कमजोर महसुस गर्नुहुन्छ, सायद आफ्नो परिस्थितिले थलिनु भएको छ, सायद डर र निराशाले घेरिनु भएको छ। आज यो वचनले तपाईँलाई सम्झाउँछ, इस्राएलका परमेश्वर आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। तपाईँ उहाँको प्रजा हुनुहुन्छ। यदि तपाईँले येशूमा विश्वास गर्नुभएको छ भने र उहाँको प्रजालाई उहाँ शक्ति दिनुहुन्छ।
फिलिप्पीको पुस्तक 4:13 वाक्य आफ्नो जीवनको घोषणा बनाउनुहोस्। लेखिएको छ, मलाई शक्ति दिनुहुनेद्वारा म सबै कुरा गर्न सक्छु। आजको यो दिनको लागि, यो हप्ताको लागि, आउने वर्षको लागि परमेश्वरको शक्तिमा भर राख्नुहोस् प्रिय श्रोता। र अन्त्यमा सबै कुराको सार स्तुति आफ्नो हृदयबाट भन्नुहोस्, परमेश्वरको प्रशंसा होस्। हालेलुया। आउनुहोस्, भययोग्य र दयालु परमेश्वरको सामुन्ने यो भजनको यात्रा सकाउँदै हामी प्रार्थना गरौँ। हे जीवित सर्वशक्तिमान भययोग्य परमेश्वर, तपाईँ आफ्नो पवित्र स्थानमा भययोग्य हुनुहुन्छ। हामी तपाईँको महानता र पवित्रताको सामुन्ने झुक्दछौँ। तपाईँ अनुपम हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ, परम पवित्र हुनुहुन्छ र हामी आश्चर्यले स्वीकार गर्छौँ, यो भययोग्य परमेश्वरले हामीलाई शक्ति र बल दिनुहुन्छ। तपाईँको पवित्रताले हामीलाई टाढा राख्दैन, बरु तपाईँको उदारताले हामीलाई नजिक ल्याउँछ। हे प्रभु, आज हाम्रो कमजोरीमा तपाईँको शक्ति भरिनुहोस्, हाम्रो डरमा तपाईँको बल थप्नुहोस्, हाम्रो थकानमा तपाईँको सामर्थ्य आओस्। यो पुरै भजन अनाथको पिताबाट सुरु भएर मृत्युमाथिको विजयबाट गुज्रिएर अब यहाँ समाप्त हुँदैछ स्तुतिमा। हाम्रो जीवन पनि यही स्तुतिमा समाप्त होस्। हाम्रो हरेक दिन, हाम्रो हरेक सास परमेश्वरको प्रशंसा होस् भनेर गाओस्। प्रार्थनालाई हाम्रो प्रेमी उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, आज हामी भजनसंग्रह 68 यो अद्भुत यात्रा अब यहाँ सकिन्छ। जानुहोस्, फेरि भजनसंग्रह 68लाई पढ्नुहोस्। त्यहाँ परमेश्वरको शक्ति र दयाको यात्रा तपाईँले फेरि पाउनुहुनेछ। हामीले पढ्यौँ, परमेश्वर भययोग्य हुनुहुन्छ र उहाँले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। यो सत्यमा भर परेर आज र हरेक दिन परमेश्वरको प्रशंसा होस् भनेर बाँच्नुहोस्। यो सन्देश तपाईँलाई आशिषमय लागेको छ भने आफ्ना प्रिय कहाँ तपाईँ साझा गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।